हेरिडिटी भनेको के रहेछ? वंशाणु भनिँदो रहेछ है। हामीले वंशाणु भनेको के रहेछ भन्दाखेरि अब हामीले हेर्नुहोस् त, दैनिक जीवनमा पनि देखिरहेका छौँ है। अब कुखुराले आफू जस्तै चल्ला जन्माउँछ है, कुकुरले आफू जस्तै छाउरा जन्माउँछ, बाख्राले आफू जस्तै पाठा जन्माउँछ, मानिसले आफू जस्तै के गर्छ? बच्चा जन्माउँछ। के कारण जन्माउँछ भन्दाखेरि त्यसमा के कारण हुन्छ हेर्नुहोस् त, भित्रको यो कुरा हेरिडिटी भन्ने हुन्छ। हेरिडिटीले गर्दाखेरि मानिसहरू के हुन्छ, प्रजाति अनुसार, स्पेसिस अनुसार, लिभिङ बिङ्स अनुसार के हुन्छ, फरक फरक हुन्छ भन्ने तपाईँले थाहा पाउनुहुन्छ है। अब हामी मानिसमा पनि के छ फेरि हेर्नुहोस् त, फरक छ नि त। अब गुरुङको स्ट्रक्चर, मगरको स्ट्रक्चर, अनि त्यसपछि ब्राह्मणहरूको स्ट्रक्चरमा के आउँछ, फरक आउँछ। त्यो किन फरक आयो भन्दाखेरि यसमा के छ, हेरिडिटीको चाहिँ मेन रोल छ। अब यसमा के भन्दो रहेछ हेर्नुहोस् त, what is heredity भनेर हामीले के भन्नुपर्छ हेर्नु भाइ बहिनी, the process of transmitting hereditary characters from parents to offspring is called heredity. What is heredity भनेर तपाईँले के भन्नुपर्छ भन्दाखेरि, the process of transmitting hereditary characters from parents to offspring. Parents भनेको चाहिँ बाबुआमा, अफस्प्रिङ भनेको चाहिँ के भयो भनेको सन्तति। बाबुआमाको गुण छोराछोरीमा सर्ने गुणलाई नै हामीले के भनिन्छ हेर्नुहोस् त, हेरिडिटी भनिन्छ। The process of transmitting hereditary characters from parents to offspring is called heredity भनेर भन्नुभयो है। The process of transmitting hereditary characters from parents to offspring is called heredity. It is responsible, more important के रोल केले खेल्छ भाइ बहिनीलाई हेर्नुहोस् त, सबैभन्दा धेरै इम्पोर्टेन्ट रोल केले खेल्छ? जिनले खेल्छ। Gene is the responsible for transmitting qualities or trait of the father and mothers to their children. बाबुआमाका गुण छोराछोरीमा सर्नको लागि सबैभन्दा धेरै महत्त्वपूर्ण गुण केले, महत्त्वपूर्ण भूमिका केले खेल्छ भाइ बहिनीहरू? जिनले खेल्छ। र यो क्वालिटिज भनेको गुणहरू, हामीहरूमा हुन्छ नि गुणहरू, त्यो गुणहरू सर्नको लागि अथवा विशेषताहरू, राम्रा नराम्रा कुराहरू सर्नको लागि, बाबुआमाको गुण छोराछोरीमा सार्नको लागि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भनेको छ। अब यो सम्बन्धी अध्ययन गर्ने कसले अध्ययन गरेका थिए? ल हेर्नुहोस् त, फादर अफ जेनेटिक्स, यसको अध्ययन गर्ने एउटा व्यक्ति छन् जसलाई हामीले के भनिन्छ? Father of genetics. यो चाहिँ वंशाणुका पिता भनेर हामीले कसलाई चिनिन्छ हेर्नुहोस् त, George John Mendel. George John Mendel कसलाई फादर अफ जेनेटिक्स भनिन्छ हेर्नुहोस् त, George John Mendel. He was born on 22 July 1822 in Austria. यो चाहिँ कहाँ पर्छ? युरोप महादेशमा पर्छ। हेर्नुहोस्, he used pea plants for identify hereditary characters. उसले वंशाणु सम्बन्धी अध्ययन गर्नको लागि कुन बिरुवाको प्रयोग गरेका रहेछन् भन्नुहोस् त? कुन बिरुवाको प्रयोग गरेको रहेछ? पिया प्लान्ट। पिया प्लान्ट भनेको यसलाई के भनिन्छ नेपालीमा? केराउको बिरुवाको प्रयोग गरेका रहेछन् अरे। हेर्नुहोस्, he was use 7 pair of contrasting character. कतिवटा गुणहरू हेरेका रहेछन् उसले? भन्नुहोस् त, कतिवटा गुणहरू हेर्नुभएको रहेछ? 7वटा गुणहरू हेर्नुभएको रहेछ। यो कन्ट्रेस्टिङ क्यारेक्टर भनेको कस्तो हो नि? CONTRS, contrasting characters in the pea plant. कस्तो गुणलाई कन्ट्रेस्टिङ भनिन्छ बाबु? कस्तो गुणलाई? डिफ्रेन्ट खालको, फरक खालको गुण, ओके, फरक फरक, एउटा अग्लो, एउटा अर्को होचो, एउटा सेतो, अर्को चाहिँ कालो भने जस्तै हेर्नुहोस् त, कस्तो के रहेछ हेर्नुहोस् त, contrasting characters in the pea plants भनेर हामीले भनियो हाइट अफ प्लान्ट्स। अब हाइटमा के हुन्छ हेर्नुहोस् त, एउटा के हुन्छ? अग्लो हुन्छ, अर्को के हुन्छ? होचो हुन्छ। अग्लोलाई केले जनाइयो हामीहरूले? टीले, क्यापिटल टीले। अनि ड्वार्फलाई केले जनाइयो? स्मल टीले। यो जान्नुपर्छ है, पछि बनाउनु पर्छ हामीले। त्यसै गरेर पोजिसन अफ फ्लावर, बिरुवा अग्लो पनि हुन्छ, होचो पनि हुन्छ। अनि बिरुवाको फुल हेर्नुहोस् त, एउटा चाहिँ एपिकलमा फुल्छ, टुप्पोमा फुल्छ, अनि अर्को केमा फुल्छ अरे? एक्जियलमा फुल्छ है, कापोमा फुल्छ भनेर हामीले केमा लिएछ हेर्नुहोस् त, पोजिसन अफ फ्लावर भनेर एक्जियल एन्ड टर्मिनल। एक्जियल भनेको कापोमा फुल्ने, बिरुवाको हाम्रो पातमा फुल्छ नि त, पातको साइडमा फुल्छ, फुल्दैन। अनि त्यसपछि टर्मिनल भनेको चाहिँ टुप्पोमा, सनफ्लावरको देख्नुभयो होला, सनफ्लावर कहाँ फुल्छ? टुप्पोमा फुल्छ होइन। त्यसपछि बढ्छ त बढ्दैन नि त, त्यस्तो भनेको है। केराको पनि त्यस्तो हुन्छ नि त, केराको पनि साइड साइडबाट फुल फुल्ने हुन्छ, अनि के हुन्छ फेरि सिरानबाट फल फुल्ने हुन्छ। हेर्नुहोस् त, एक्जियललाई क्यापिटल ए, टर्मिनललाई के भनिएको रहेछ? स्मल ए। अनि colour of pod, pod means कोसा।
कोसा देख्नुभएको छ? हो, केराउको कोसा कस्ता हुन्छन् अरे हेर्नुहोस् त, ग्रिन अनि येल्लो। हेर्नुहोस्, त्यो केराउका कोसाहरू कुनै चाहिँ हरिया खालका हुन्छन् अरे, कुनै येल्लो खालका नै हुन्छन् अरे नि त भाइ बहिनीहरू। ग्रिनलाई के जनाइन्छ हामीले? जिजी। अनि येल्लोलाई केले जनाइन्छ हेर्नुहोस् त? स्मल जिजीले जनाइन्छ। तेस्रो नम्बरमा, अब चौथो नम्बरमा सेप अफ पोड। अब त्यो केराउको कोसाको आकार कस्तो हुन्छ त नि थाहा पाउनु भएको छ? एउटा चाहिँ कस्तो हुन्छ अरे? इन्फ्ल्याटेड भनेको चाहिँ फुकेको, पुष्ट भएको। अनि अर्को के हुन्छ अरे? कन्स्ट्रक्टिभ भनेको चाहिँ खुम्चिएको, चाउरी परेको। केराउको कोसा पनि कस्तो हुन्छ? एउटा चाउरी परेको कोसा हुन्छ कुनै बिरुवामा, कुनै बिरुवामा के हुन्छ अरे? पुष्ट भएको चाहिँ फुकेको चाहिँ के हुन्छ? दाना केराउको कोसा हुन्छ। इन्फ्ल्याटेडलाई क्यापिटल I, कन्स्ट्रक्टेडलाई के गरिन्छ? स्मल I भनिएको रहेछ। सेप अफ सिड भनेको छ होइन हेर्नुहोस् त, सेप अफ सिड। अब सिड भनेको दाना हो कि होइन? दानाको आकार क्या, दाना कस्तो हुन्छ? एउटा राउन्डेड, एउटा चाहिँ यो राउन्डेड हुन्छ, अर्को चाहिँ कन्स्ट्रक्टेड गरिएको हुन्छ है। एउटा खुम्चिएको हुन्छ, एउटा चाहिँ फुकेको हुन्छ अरे। राउन्ड भनेको आर अनि रिङ्कल भनेको चाउरिएको। दाना पनि के हुन्छ? चाउरिएको हुन्छ। याद गर्नुभएको छ? चाउरिएको दाना पनि हुँदो रहेछन्। त्यसै गरेर हेर्नुहोस् त, बिआईमा के रहेछ? Colour of flower. अब फुल चाहिँ के हुन्छ अरे भन्दाखेरि केराउका फुलहरू फरक फरक फुलेको देख्नुभएको छ कि देख्नु भएन? फरक फरक फुल्छ। एउटा पर्पल फुल फुल्दो रहेछ, अनि अर्को के फुल फुल्दो रहेछ हेर्नुहोस् त, व्हाइट फुल पनि फुल्दो रहेछ। पर्पललाई क्यापिटल आर, व्हाइटलाई के मानिएको रहेछ? स्मल are भनिएको रहेछ। कलर अफ सिड। अब त्यसपछि दाना पनि कस्तो हुन्छ अरे हेर्नुहोस् त, फरक फरक हुन्छ अरे। केराको दाना पनि, दाना के हुन्छ? फरक फरक हुन्छ। एउटा येलो हुन्छ अनि अर्को के हुन्छ अरे? ग्रिन हुन्छ। येल्लोलाई के मानिएछ हामीले? वाइवाई, क्यापिटल वाइवाई मानिएछ। अनि ग्रिनलाई के मानिएछ? स्मल वाइवाई मानिएको रहेछ भन्ने कुरो जान्नु होला। हेर्नुहोस्, अब यो क्यापिटल लेख्नेलाई हामीले के मानिन्छ भन्दाखेरि प्रबल गुण मानिन्छ है बाबु, डोमिनेन्ट क्यारेक्टर यानि मानिन्छ। अनि यो स्मल लेख्नेलाई हामीले के मानिन्छ भन्नुहोस् त? रिसेसिभ क्यारेक्टर, लुप्त गुण भनेको पहिलो वंशमा नदेखिने गुणलाई मानिन्छ। त्यसरी हामी के गरिन्छ? अध्ययन गर्दै गइन्छ है त। Why Mendel select pear plant for his research अरे? किन केराउको बिरुवालाई मेन्डलले लिनुभएको होला आफ्नो रिसर्चमा, अनुसन्धानमा भन्दाखेरि हेर्नुहोस् त, because the following reasons अरे, विभिन्न कारणहरू छन् हेर्नुहोस् त। They are bisexual. Bisexual mean male and female sex organ in same flower, same species. They are bisexual. त्यसमा के हुन्छ? भाले र पोथी एउटैमा हुन्छ अरे, एन्ड्रोसियम एन्ड गाइनोसियम एउटैमा हुन्छ अरे। फ्लावर are close, फुल कस्तो हुन्छ? बन्द सेपको हुन्छ। नेचुरली सेल्फ पोलिनेटिङ प्लान्ट, यसमा आफै पनि के हुन्छ भन्दा प्राकृतिक रूपमा पनि के हुन्छ? पोलिनेसन हुन्छ। यसका लागि हामीहरूको चाहिँ किरा फट्याङ्ग्रा, मौरी, हावा पानीको आवश्यकता पर्दैन। Cross pollination can be done. यसमा के गर्न सकिन्छ भन्दाखेरि हामीले क्रस पोलिनेसन पनि गर्न सकिन्छ। क्रस पोलिनेसन पनि के छ यसमा चाहिँ पोसिबल छ। एउटा क्रस पोलिनेसन भनेको चाहिँ one flower to another flower, एउटा फुलको चाहिँ परागकणलाई, पोलिनलाई हामीले के गर्ने, अर्को फ्लावरको के गर्ने, पोलिनमा के गर्न सकिन्छ, ट्रान्सफर गर्न पनि सकिन्छ। अनि their life cycle is short. Life cycle के छ अरे भाइ बहिनीहरू? एकदमै छोटो छ। Offspring can be produce faster. र हामीले सन्ततिहरूलाई बिउबाट दानाहरू के गर्न सकिन्छ, छिट्टै के गरिन्छ, उत्पादन गरिन्छ। 3 महिना जस्तो हुन्छ क्या होइन यसको लाइफ साइकल। 3 महिनामा हामीले के गर्न सकिन्छ, बिउहरू प्राप्त गर्न सकिन्छ। They have many pairs of contrasting character. यो के रहेछ हेर्नुहोस् त, कन्ट्रास्टिङ क्यारेक्टर्स मिन्स फरक फरक गुण। यसमा चाहिँ यही बिरुवा भए पनि प्रजाति धेरै छन् अरे, यसमा फरक फरक गुणहरू छन् अरे, फरक फरक गुण भएका बिरुवाहरू छन् अरे। They produce many seed. यसले एउटा बिरुवाबाट धेरै के दिन सक्छ, बिउ दिन सक्छ एक समयमा। Many offspring can be produce. त्यसबाट धेरै सन्तति के हुन्छ हामीले चाहिँ प्राप्त गर्न सकिन्छ। They are easy to cultivate. Cultivate means त्यसलाई हामीले सजिलै रोप्न सकिन्छ, खेती गर्न सकिन्छ। यो प्रायः सबै ठाउँमा के हुन्छ, यो हुन्छ। हामीले गमलामा पनि के गर्न सकिन्छ, यसलाई घरभित्र पनि के गर्न सकिन्छ, गमलामा पनि राख्न सकिन्छ, हाम्रो बगैँचामा राख्न सकिन्छ, खेतबारीको त कुरै छोडौँ, यो सबै ठाउँमा हुन्छ प्रायः जसो है। हिमाल पहाड तराई जस्तो ठाउँमा पनि के हुन्छ, यो यसलाई हुर्काउन सकिन्छ। त्यो भए पनि भयो। यसमा कतिवटा पोइन्टहरू छन् भाइ बहिनीहरू? 7वटा पोइन्टहरू छन्, केही पोइन्टहरू जान्नु है तपाईँहरूले है। अब हेर्नुहोस् त, फर्स्ट फिलियल जेनेरेसन भनेको चाहिँ पहिलो वंश भनेको के हो त नि? अब हाम्रो चाहिँ पहिलो वंश दोस्रो वंश भनेर बन्न पर्ने हुन्छ है। अब।
अब पहिलो वंश भनेको के रहेछ हेर्नुहोस् त, कस्तोलाई पहिलो वंश भन्ने होला? ल हेर्नुहोस् है, the cross pollination between pure tall, cross भनेको एउटा फ्लावरबाट हामीले के गरिन्छ, अर्को फ्लावरमा के गरिन्छ, पोलिनेसन गराइन्छ अनि त्यसलाई के भनिन्छ, क्रस पोलिनेसन भनिन्छ। The cross pollination between pure tall, एउटा के हुन्छ अरे भाइ बहिनीहरू, एउटा अग्लो हुन्छ अरे, एउटा के हुन्छ अरे भाइ बहिनीहरू हेर्नुहोस् त, अग्लो हुन्छ। एउटा कस्तो खालको फ्लावर हुन्छ, होचो, एउटा चाहिँ टल प्लान्ट, एउटा के रहेछ अरे सर्ट प्लान्ट, ड्वार्फ प्लान्ट है। अनि त्यसपछि प्योर ड्वार्फ भनेको चाहिँ होचो बिरुवा, पुड्की बिरुवा हुन्छ अरे। Pure plants to get offspring or seed are called first filial generation. अब हामीले यतापट्टि भनेका छौँ प्योर टललाई क्यापिटल टीले जनाइन्छ, ड्वार्फ प्लान्टलाई केले जनाइन्छ अरे भाइ बहिनीहरू, स्मल टीले जनाइन्छ। यी दुईटा बिच हामीले के गराइन्छ अरे भाइ बहिनीलाई हेर्नुहोस् त, क्रस पोलिनेसन गराइन्छ। क्रस पोलिनेसन गराउँदाखेरि फर्स्ट जेनेरेसनमा के आउँछ अरे भन्दाखेरि हाइब्रिड के आउँछ, गरिबीलाई नि फर्स्ट फिलियल जेनेरेसन भनिन्छ। त्यस्तो जेनेरेसनमा all the plants or the offspring are tall or hybrid, 100% tall in first one generation. कुरो बुझ्नुभयो? यसमा धेरै राम्रोसँग बुझ्नु होला। यो भनेको चाहिँ फर्स्ट वान के रहेछ भाइ बहिनीहरू, फर्स्ट वान जेनेरेसन हो, जसमा कस्ता खालका बिरुवाहरू निस्किन्छन्, कस्ता खालका सन्ततिहरू निस्किन्छन् भाइ बहिनीहरू, कस्ता खालका निस्किन्छन् ल भन त?
हाइब्रिड।
हाइब्रिड। हाइब्रिड भनेको चाहिँ 100% के हुन्छ? हाइब्रिड भनेको कस्ता साना हुन् कि हुन्छ, साना हुन्छ कि कस्ता हुन्छन् ल भन्नुहोस् त? हाइब्रिड भनेको त ठुला हुन्छन् नि त है। हाइब्रिड टल निस्कन्छन्। यो टल प्लानेट टिटी, यो small plant dwarf plant small TT. अब यो दुईटा बिच के गर्ने अरे भाइ बहिनीलाई भन्नुहोस् त, क्रस पोलिनेसन गर्ने हो यसरी। अनि के निस्किन्छ हेर्नुहोस् त, क्यापिटल र स्मल टी। यसलाई के भनिन्छ ल भन्नुहोस् त, कस्तो प्लान्ट भनिन्छ यसको? यो हाइब्रिड प्लान्ट हो, हाइब्रिड टल प्लान्ट हो। यो चाहिँ कुन जेनेरेसन रहेछ भाइ बहिनीहरू ल भन्नुहोस् त, यो कुन जेनेरेसन रहेछ? F1 generation रहेछ। यसलाई के भनिन्छ अरे? F1 generation भनिन्छ। यसलाई F1 generation भनिन्छ। हेर्नुहोस्, यसमा 100% के हुन्छन्, सबै हाइब्रिड बिरुवाहरू निस्कन्छन् भनेर बुझ्नुहोला। शुद्ध अग्लो बिरुवा र शुद्ध होचो बिरुवा यदि क्रस पोलिनेसन गरेर जन्मिएको चाहिँ सन्तति कस्तो बन्छ अरे? 100% हाइब्रिड बन्छ, जसलाई हामीले के भनिन्छ? फर्स्ट वंश भनिन्छ, फर्स्ट फिलियल जेनेरेसन भनिन्छ। कुरो बुझ्नु हो?